नमस्कार, गुड मर्निङ नेपालमा मेरो र सरिताको तर्फबाट यहाँहरूलाई फेरि पनि नमस्कार, स्वागत छ। आज 15 वैशाख, तदनुसार अप्रिल 28 र यहाँहरूले याद गर्नुभएको छैन, सञ्चरबार सकिसक्यो, आइतबारमा हामी पुगिसकेका छौँ। हप्ताको पहिलो दिन धेरै जसोलाई, म लगायतलाई, कोही कोहीलाई आज आइतबार बिदा छ भने तपाईँलाई बधाई छ, तर हामी चाहिँ काममा आइसकेका छौँ। र यति भन्दै फेरि पनि कार्यक्रममा यहाँलाई स्वागत गर्दै म मेरा सहप्रस्तुता सरितालाई ह्यान्डओभर गरी नमस्कार सरिता।
कति धेरै फुटेज खानुभयो समीर सरले सधैँ जस्तै। यहाँलाई फेरि पनि सुप्रभात, गुड मर्निङ नेपाल। र कहिलेकाहीँ म कति वर्थ छु त, मेरो भ्याल्यु के हो त भन्ने हामी सबैलाई लाग्दो हो। कस्तो हुन्छ रे, हामी सबैजना मूल्यवान छौँ रे, तर कहाँ लगेर आफूलाई जोख्छौँ भन्ने कुरा। तरकारी बजारमा लगेर सोध्छौँ हामी कति हो भन्यो भने तरकारीको भाउ आउँछ भने, सुन चाँदी हिरा मोतीको पसलमा लगेर सोध्यो भने त्यस्तै अनुसारको भाउ आउँछ। त्यसैले आफूलाई कहाँ राख्ने, कस्तो सराउन्डिङ्समा राख्ने, कस्तो साथीहरूसँग राख्ने, त्यो चाहिँ हाम्रो आफ्नो चोइस हो भन्दै आजको मौसमको बारेमा जानकारी पाउँ समीर सर।
एकदम यो मलाई सरिता तिमीले जुन किसिमले सोध्छौ नि, तिम्रो जो सद्बाणी सुन्दै मलाई मौसम भन्दा कति रमाइलो लाग्छ, दर्शकलाई रमाइलो लाग्दो। आज यसो छ कि सरितालाई खालि घाम पानी घाम पानी भनेर भन्ने हुनाले दर्शकलाई म अर्कै मौसम भनिदिन्छु। हेर्नुहोस्, आज दिउँसो मौसम राम्रो छ, दिउँसोसम्म है 27 देखि 28 डिग्री सेल्सियस पुग्छ आज काठमाडौँको तापक्रम र देशभरि समग्रमा मौसम राम्रो छ। र तराईमा अहिले हिट वेभ चलिरहेको छ, गर्मी लहर चढिरहेको छ, 37, 38, 40सम्म पुगेको छ। नेपालगञ्जमा, धनगढीमा तापक्रम एकदम बढेको छ, तर पहाडी भेगमा चाहिँ हल्का कम छ गर्मी, तर पनि गर्मी छ। काठमाडौँको हकमा सरिता तिमीलाई विशेष गरी भन्नुपर्दाखेरि चाहिँ नि घाम लाग्ने सुनिश्चित छ दिउँसोसम्म। र आज काठमाडौँको तापक्रम 27 28 हुँदाहुँदै पनि बेलुका साँझ अथवा बेलुका चाहिँ पानी पर्ने सम्भावना यथावत छ
पानी नपर्ने कुनै दिन हुन्छ समीर?
भन्ने। अब पानी नपार्न म खोज्दैछु, तर यसो अब आउँदा 2-3 दिन, अब भोलि लगायत 3-4 दिन चाहिँ गर्मी वात्त बढ्नेवाला छ पहाडी भागमा पनि। भनेपछि अब काठमाडौँमा 30 डिग्रीको हाराहारीमा छुन्छ यो हप्ताको अन्त्यसम्ममा।
ठिकै छ, यो मौसमको मैले चाहिँ सुन्न नचाहेको इन्फर्मेसन पछि अहिलेलाई भने पालो भएको छ हाम्रो इभिनिङका प्रोग्रामहरूको, एकचोटि हेरौँ।
अब यी त भए आजका साझा कार्यक्रम। सरिता, मेरो आँखा ठ्याक्क कहाँ गयो भन?
एकदम बनावटी नबनाइकन।
होइन, म दर्शकलाई भन्न चाहन्छु, मेरो आज आँखा गएको छ 9 बजेको साझा सवालमा। हुन त कान्तिपुरमा हरेक कार्यक्रम रमाइलो हुन्छ, गुड मर्निङबाट सुरु हुने हुनाले, तर पनि 9 बजेको साझा सवाल एकदम रमाइलो छ। सरिता, तिमीलाई के भन्नु छ?
र फेरि के भयो भने आज साँझको चाहिँ एकदम इन्ट्रेस्टिङ टपिक किन छ भने दैलेख र सुर्खेतका त्यहाँका वादी कम्युनिटीसँग हाम्रो होस्टले कुराकानी गर्दै हुनुहुन्छ। उहाँहरूको यो वादी प्रोफेसनको बारेमा, डिस्क्रिमिनेसनको बारेमा, उहाँहरूलाई यो कसरी लिइरहेको छ अहिलेसम्म, यसको बारेमा एकदम र उहाँका सुख दुःखको बारेमा डिटेल छलफल त्यहीँकै बासिन्दाहरूसँग आज साँझ हुँदैछ समीर।
एकदम। र त्यो साथै तपाईँहरू हेर्न नबिर्सिनु होला, किनभने साझा सवालमा जहिले पनि नयाँ जानकारी आउँछ र सोच्न बाध्य बनाउँछ हामीलाई, हामी देशमा कहाँ कहाँ के के भइरहेछ भनेर। र त्यही बाध्य बनाउने क्रममा आज what day is it today, आजको स्पेसल दिन कुन हो, आज कुन दिवस हो भन्नुको लागि मसँग प्रस्तुत हुनुहुन्छ सरिता श्री गेवाली।
ठिकै छ, आज हामी जस्ता कामदारहरूको लागि आज एकदमै महत्त्वपूर्ण दिवस हो, किनकि आजको दिनमा काममा सुरक्षा र स्वास्थ्यको लागि विश्व दिवस हो। र कतिपयचोटि कस्तो हुन्छ भने कामदारहरू 8 to 5 काम गर्नेको त कुरा भएन, तर जो ओभर टाइम कुरा काम गर्नुहुन्छ, कतिपयचोटि कस्तो अब रेजहरूमा आफू एक्सपोज भएर काम गर्नुहुन्छ, कति अब ट्राफिककै कुरा गर्नु पऱ्यो हाम्रो काठमाडौँको जस्तो सिटीमा भयो भने धुलो धुवामा उहाँहरूलाई काम गर्नुपर्ने हुन्छ।
जरुर,
उहाँहरू जब काम सकिनुहुन्छ त्यसपछि उहाँहरूको स्वास्थ्यको कसले हेरचाह गर्छ त?
एकदम
जब काम गर्न नसक्ने क्षण आउँछ त्यतिखेर कसले हेरचाह गर्छ त?
सर त यसमा म थपिदिइहालौँ, यो काममा सुरक्षा भन्ने कुरा एकदमै महत्त्वपूर्ण छ।
प्लिज
किन भन्दाखेरि दर्शकहरूले पनि जसले हेर्नुभएको छ, तपाईँहरू कहाँ कहाँ काम गर्नुहुन्छ, जस्तो उदाहरण म सोध्छु तपाईँलाई, तपाईँ काम गर्ने ठाउँमा भुइँचालो आइहाल्यो भने, आगलागी भइहाल्यो भने तपाईँको वैकल्पिक निक्लिने ठाउँहरू छ कि छैन भन्ने कुरा प्रश्न सोध्ने अधिकार तपाईँको छ। यो भनेको काममा सुरक्षा हो। हामी यस्ता कुरा विदित छौँ, जस्तो हवाईजहाजमा चढ्ने, हवाईजहाज उडाउने पाइलटहरूले सोध्न पाउनुहुन्छ कि मैले उडाउने हवाईजहाज अथवा मैले बस चालकहरूले मैले चलाउने बस राम्रोसँग मेन्टेन गरिएको छ कि छैन भन्ने कुरा, यस्ता कुरा चाहिँ सर त र दर्शकवृन्दहरूलाई सोध्न भन्न चाहन्छु कि महत्त्वपूर्ण छ।
हेर न, काममा स्वास्थ्य र सुरक्षाको कमीले गर्दा वर्षेनी 23 लाख मान्छेको मृत्यु हुन्छ अरे। त्यो भनेको एउटा डरलाग्दो तथ्याङ्क पनि हो। र समीरले भनेको जस्तो कस्तो रहेछ भने बोल्नेको पिठो बिक्छ भनेको जस्तो जहाँ कुनै कुरालाई कोट्याइन्छ भनिन्छ त्यो कुराको रेखदेख हुन्छ पनि, हेरिन्छ पनि। त्यसैले फेरि पनि आफ्नो आफ्नो परिवारको सबैजनाको कामदारहरूलाई चाहिँ मेरो सुरक्षाको र मेरो स्वास्थ्यको जिम्मेवारी मैले आफैले लिनुपर्छ भन्ने चाहिँ हामीले राख्नु पर्यो।
र यसमा थप एउटा जानकारी दिइहालौँ, विश्वमा यो ILO, international labour organisation, जसले चाहिँ विश्वका सबै कामदारहरूको सुरक्षा र हक अधिकारको लागि कुरा गर्छ, उनीहरूको नियमअनुसार 10मा अङ्कमा गनिन्छ सुरक्षाको प्रतिभूति भएको छ कि छैन र कामदारहरूलाई 10मा कमसेकम 8.8 पोइन्ट ल्याउनुपर्छ। त्यो उनीहरूको त्यो गर्ने एउटा तथ्याङ्क गर्ने एउटा तालिका हुन्छ, त्यसमा 8.8 ल्याएको छैन भने त्यो ठाउँ कामको लागि सुरक्षा, त्यसमा काममा सुरक्षा पुग्दैन भन्ने कुरा चाहिँ नि नियमअनुसार छ। र नेपालमा कति ठाउँमा त्यो हुन्छ कि छैन भन्ने कुरा त तपाईँहरूले बुझ्न सक्नुहुन्छ।
र यो लिएर आउनलाई चाहिँ 2030 सम्मलाई एउटा डेडलाइन दिएको छ र 2030 सम्म चाहिँ आउट अफ 10 8.8मा चाहिँ ल्याइने प्रतिबद्धता जनाइएको छ।
अब यसो गरौँ, अब दर्शकलाई धेरै नै हामीले तान एकदम उहाँको अटेन्सन तानेर चाहिँ एकैछिन ब्रेक लिउँ, अनि हामीहरू चाहिँ हेडलाइन लिएर अहिले एकदम महत्त्वपूर्ण न्युज छ हामीसँग, हेडलाइन लिएर तपाईँहरूको सामने आउने नै छौँ। यो सानो ब्रेक। अब हामी ब्रेकबाट त फिर्ता आयौँ सरिता। अब एउटा इन्ट्रेस्टिङ अहिले समाचार छ, अहिले पत्र पत्रिका व्यापक समाचारमा आइ पनि रहेको छ। हाम्रो राष्ट्रपति विद्यादेवी भण्डारी चाहिँ नि अहिले चाइनाको भ्रमण हुनुहुन्छ, बेजिङमा हुनुहुन्छ। किन भन्दाखेरि बेल्ट एन्ड रोड इनिसिएटिभ भन्ने सम्मेलनको लागि, र एकदम महत्त्वपूर्ण छ सरिता।
होइन, एकदमै। र हिजो हामीले भनेका पनि थियौँ, हिजो दिउँसो चिनिया र नेपाली राष्ट्रपति बीच भेटवार्ता भयो र यो भेटवार्ताको एउटा राम्रो निष्कर्ष निस्कियो पनि। बेल्ट एन्ड रोड इनिसिएटिभ अन्तर्गत अहिले रेल पनि समेटियो भन्ने खबर आज सबै पत्रपत्रिकाका हेडलाइन्स पनि बनेका छन्। र बेल्ट रोड इनिसिएटिभको यो फ्रेमवर्कभित्र चाहिँ रेल परेको छ र यो अब कार्यान्वयनमा चाँडै नै ल्याउने जानकारी पनि गराइएको छ। यो न्युज चाहिँ हामीले यहाँसँग सेयर गर्न चाह्यौँ।
र यसमा थप्नु पर्दाखेरि चाहिँ नि यो BRI भनेको चाहिँ यो हिजो पनि हामीले छलफल गऱ्यौँ, यो गरिरहनु पनि जरुरी पनि छ। यो चाइनाको पहलमा विभिन्न राष्ट्रलाई समेटेर बाटोको छेउछेउमा पर्ने सबै देश, बाटो सम्बन्धित सबै देशहरूलाई एउटा विकासको कार्यमा समेटेर अगाडि लाउने चाइनाको एउटा पहल भनौँ न, त्यसमा नेपाल पनि परेको छ। त्यो एकदम राम्रो कुरो हो र हामी आशा गर्छौँ कि हाम्रो विद्यादेवी भण्डारीज्यूको भ्रमण लिएर उहाँसँग राष्ट्रपति सीसँगको भेटघाटपछि चाहिँ नि जे होस् देशमा, नेपालमा र चाइना र नेपालको बिचको विकासका योजनाहरू झन् अगाडि बढ्ने नै छ। सर, यो सँगसँगै अर्को समाचार थियो, म सुरु गरिहालौँ।
प्लिज।
यो हिजो पनि हामीले कुरा गऱ्यौँ, यो अहिले पत्र पत्रिका व्यापक समाचारमा आएको छ। यो के भन्दाखेरि यो खुला मञ्च जुन हामीले भूकम्पलाई पनि काठमाडौँको नागरिकहरू के अरे एकीकृत हुन सक्ने, भेटघाट गर्न सक्ने एउटा जुन ठाउँ थियो, त्यसको धेरै महत्त्वपूर्ण ठाउँ यो खुला मञ्च। देशको लोकतन्त्रको लडाइँमा पनि त्यहाँ धेरै भाषणहरू पनि भए, यस लोकतन्त्रसँग जोडिएको र पहिल्यैदेखि नै राजनीतिसँग जोडिएको एउटा ठाउँ हो र एउटा नेपाली काठमाडौँवासीको लागि राम्रो एउटा भेला हुने एउटा ठाउँ पनि थियो। त्यहाँ चाहिँ नि भ्यू टावर, भूकम्पपछि भ्यू टावर बनाउने भनेर यो ठेकेदारले लिएको ठेक्कामा चाहिँ उसले केही पनि काम नगरेर उल्टो सटरहरू बनाउन थालेर 50भन्दा बढी अनियमित हिसाबले र स्वीकृति बिना सटर बनाएको समाचारहरू आएको थियो। अब हाम्रा मेयर उपमेयरले यसबारे एकदम अनभिज्ञता जनाउनु भएको थियो। तर हिजो मात्रै सञ्चरबार चाहिँ नि बुलडोजर लगाएर यी सबै सटरहरू चाहिँ नि बिगार्ने, भाँच्ने, तोडफोड गर्ने काम भएको छ।
होइन, यसमा सबैभन्दा अचम्मको कुरा के छ भने यो कुरा नआउन्जेलसम्म पहिल्यै पनि कतिजनाले प्रोटेस्ट गर्नुभएको थियो, किन यहाँ चाहिँ जथाभावी सटर बनाइयो भन्दाखेरि हामीलाई थाहा भएन, थाहा हुनासाथ डोजर लगाइन्छ भनेर चाहिँ सम्बन्धित निकायका मान्छेहरूले भनिराख्नु भएको थियो। जबकि सटर किन बनाइयो भनेर सोद्धाखेरि अर्को पक्षले फेरि हामीले त महानगरपालिकाबाट अप्रुभल स्वीकृति लिएर नै गराएको हो भन्ने कुराहरू भइरहेका थिए। यो चाहिँ कस्तो पनि सुनेको जस्तो गर्ने नसुनेको जस्तो गर्ने भन्ने एउटा खेल खेलिराखेको थियो। तर कस्तो भयो भने हामीले जहिले पनि भन्ने गर्छौँ, तपाईँले आफ्नो भोइस राख्नुहोस्, तपाईँको भोइस सुनिन्छ। जब प्रोटेस्ट भयो 4 कि 5 दिन अगाडि, तब अहिले आएर चाहिँ डोजर लाग्यो पनि।
अहिले गजब भएको छ हो।
एउटा यस्तो राम्रो उदाहरण हो समीर। र यस सँगसँगै मलाई फेरि अर्को एउटा टपिक, तिमीलाई यसको बारेमा केही भन्नु छ भने हामी अझै भनौँ खुला मञ्चको बारेमा।
त्यो हाम्रो उसको होला के अरे हाम्रो राजीनामा दिने भएको बारेमा अब हामीले भूकम्पको कुरा निकालिहाल्यौँ, दर्शकहरूलाई हामीले भर्खर भूकम्पमा फिर्ता ल्यायौँ हामीले, किन भर्खर अस्ति मात्र 12 गते हामीले त्यसको चौथो अब के भन्ने अब सम्झना पनि मनायौँ। र यो भुइँचालोपछि 4000 भन्दा बढी इन्जिनियरहरूलाई पुनर्निर्माणमा खटाइएको थियो पुनर्निर्माण प्राधिकरणले। र पुनर्निर्माण प्राधिकरणको कार्यकारी सदस्यज्यू अस्ति हाम्रो कार्यक्रममा आउनुभएको थियो। काम त राम्रो अगाडि बढी नै रहेको छ, त्यसलाई नराम्रो भन्न मिल्दैन। 80-85% काम भइसकेको छ भन्ने खबर मलाई आइसकेको छ। तर हिजो अस्ति मात्रै हालसालै 4000 टेक्निसियन अथवा इन्जिनियरहरूले चाहिँ नि राजीनामा दिनुभयो। कारण के अरे सरिता भन्दाखेरि दर्शकवृन्द, कारण किन भन्दाखेरि उहाँले पाउनुपर्ने भत्ता, उहाँले पाउनुपर्ने इन्सुरेन्स बिमा, के अरे उहाँको भ्रमणको भत्ता, कम्युनिकेसनको भत्ता कुनै पनि विगत 3-4 महिना पाउनै भएको छैन अरे उहाँहरूले। यो त यत्रो पैसा आएको छ, यत्रो पुनर्निर्माण यत्रो पैसा राखिएको छ भने त्यो पैसा कहाँ गयो, किन उहाँले पैसा पाउनु भएन भन्ने कुरा प्रश्न चिन्ह चाहिँ नि आएको छ यो 4000 टेक्निसियनले पुनर्निर्माणबाट राजीनामा दिएको समाचारले।
एकदमै एउटा कुरा त के हो भने समीर, हाम्रो कस्तो भइसकेको छ नेपालमा जे गरे पनि हुन्छ, हामी एकदम सहनशील, म त नेपालीलाई एकदमै सहनशील मान्छु पनि, जे गरे पनि चलेकै हुने हुनाले अहिलेसम्म जे गरे पनि भएको थियो। तर अर्को फेरि एउटा कुरा, अहिलेको दिनमा चाहिँ तपाईँले प्रोटेस्ट गर्नुभयो, तपाईँले भोइस राख्नुभयो भने त्यो सम्बन्धित निकायमा पक्कै पनि पुग्छै पुग्छ। उहाँहरूले फेरि एकै दिनमा आएर राजीनामा दिनुभएको होइन, हुन त मैले कसैलाई पनि यहाँ सपोर्ट गरेकी होइन, तर एक वर्षदेखि नै उहाँहरूको माग भइराखेको थियो र सुनवाई नभएको हुनाले एकै दिनमा 4-4 हजारजनाले राजीनामा दिनु पर्यो। र यसमा पनि मैले जोड्न खोजेको कुरा चाहिँ जब आवाज बाहिर निस्किन्छ त्यसपछि चाहिँ सुनवाई हुन्छ, यो चाहिँ एउटा गुड थिङ कि।
र सरिता, तिमीलाई अघिदेखि भन्न मन लागेको समाचार थियो, मलाई भन्नु त मलाई पनि एकदम इन्ट्रेस्टिङ लागेको समाचार हो, तर सरिताले अघिदेखि मलाई बोल्न मन छ बोल्न मन छ भना भएर एकदम सकारात्मक समाचार छ। दर्शकहरूलाई भनिहालौँ, यो हवाईजहाजसँग सम्बन्धित छ र नेपालले अर्को मुलुकमा अब नेपाल एयरलाइन्सको वाइड बडी कतै जानेवाला छ, त्यो बारेमा बोल्न सरिता यसो के भनिदेऊ न।
यो एउटा हाम्रो लागि सबैजनाको लागि एउटा खुसीको कुरा हो, किनकि अब फेयर क्लियरेन्स भएको छ ओसाकाको फ्लाइट, जापानिज फ्लाइटमा हाम्रो एयरलाइन्सको लागि फेयर क्लियरेन्स भएको छ। त्यो भनेको चाहिँ अब टिकटहरू चाहिँ बेच्नको लागि ओके भएको छ।
गजब गजब,
र फेरि अहिले नेपालीहरू हामीलाई खबर आए अनुसार चाहिँ अमेरिका, अस्ट्रेलिया छोडिसकेपछि जापान अर्को त्यस्तो राष्ट्र बनेको छ जहाँ धेरै नेपालीहरू हुनुहुन्छ।
राइट।
यो कन्टेक्स्टमा हाम्रो फ्लाइट त्यहाँ नजाने हुने हुँदा कति इन्कन्भिनियन्ट हुन्थ्यो। अर्को कुरा, यति धेरै पैसा खर्च गरेर वाइड बडी विमानहरू हामीले आफैले ल्याइसक्दा ठुला ठुला राष्ट्रहरूमा जहाँ टन्न नेपालीहरू हुनुहुन्छ, जहाँ धेरै आवत जावत हुन्छ, त्यहाँ चाहिँ हाम्रो विमान नउड्दाखेरि उल्टो हामीलाई पनि घाटा। सो त्यसैले यो चाहिँ एकदम राम्रो खबर भएको हुनाले मलाई सेयर गर्न मन लागिहालेको।
यसमा एउटा थप दिइहाल्नु दर्शकवृन्द, यो के छ भन्दाखेरि नेपालीहरू अहिले नेपालीहरू जापानका विभिन्न ठाउँमा 60,000 नेपालीको बसोबास छ। त्यो भनेको पढाइको लागि, विशेष गरी पढाइको लागि कोही कोही काम पनि गर्नुहुन्छ। र अहिले जापानले 5 वर्षीय योजना ल्याएको छ, त्यो म भनिदिउँ।
प्लिज।
त्यो 5 वर्षीय योजना के छ भन्दाखेरि 3,45,000 लाई वैदेशिक रोजगारी दिनको लागि जापानले चाहिँ नि एउटा योजना बनाएको छ 5 वर्षीय। त्योसँग पनि नेपाल जोडिएको हुनाले नेपाली जापानले नेपाली रोजगार पनि लिने हुनाले त्यसको लागि पनि यो फ्लाइट महत्त्वपूर्ण छ।
एकदमै। र फेरि तथ्याङ्क हेर्दा पनि 2013मा 30,000 जतिको थियो भने अहिले हेर्दा डबल भएर 60,000 भइसकेको भनेपछि चाहिँ यस्तो बेलामा हाम्रा जहाजहरू, हवाई जहाजहरू चाहिँ डिरेक्ट फ्लाइटमा उड्न सक्ने भनेको हाम्रो लागि एकदमै खुसीको कुरा हो, जुन हामीले यहाँहरूसँग सेयर गर्न चाह्यौँ। समीर
अब मलाई एउटा भने एकदम महत्त्वपूर्ण समाचार आएको छ भनौँ, यो के भन्दाखेरि अहिले यो हुम्लामा
प्लिज भन्नुहोस्।
ए ओके,
अहिले हालसालै यो स्वास्थ्यसँग सम्बन्धित छ। यो हुम्लाको ताजाकोट, यो ताजाकोट गाउँपालिका 1मा चाहिँ नि के भएको छ भन्दाखेरि अज्ञात रोगले करिब 9 जनाको हालसम्म मृत्यु भएको छ सरिता। र यसो हेर्दाखेरि चाहिँ नि रुगाखोकीको सङ्केतहरू छन्, तर जब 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 मृत्यु नै कसैको हुन्छ भने त्यो त ठुलो कुरो हो। र यो जुन गाउँपालिका छ त्यो चाहिँ नि सदरमुकामबाट 4 दिन हिँड्नुपर्ने ठाउँमा छ। हाम्रो यस्ता यस्ता ठाउँहरू पनि छन् यो देशमा। र अब अहिले यसो समाचार हेर्दा चाहिँ के देखिन्छ भन्दाखेरि जो जोको मृत्यु छ, कि वृद्धहरू छ, कि चाहिँ कुपोषणमा परेका बच्चा बच्चीहरू छन् अथवा दीर्घरोगीहरू छन्। त्यो भनेको चाहिँ के भन्दा यो रोग चाहिँ त्यो त्यसरी आत्तिएर मान्छेहरूले सबैलाई सङ्क्रमण हुँदैमा सबैको ज्यान जाने जाने होइन, तर यो इन्फ्लुएन्जाको सङ्केत चाहिँ नि देखिया छ। अब हाम्रो स्वास्थ्य निकायका डाक्टरहरू, स्वास्थ्य निकायले टोली पठाइसकेको छ भन्ने खबर आएको छ। त्यो चाहिँ नि अहिले यहाँ चाहिँ नि हामी समाचारमा आएको हुनाले यहाँसँग हामीले भन्न चाह्यौँ यो दुःखद घटना हो, तर यसबारे केही चाहिँ नि काम भइसकेको छ। तर यसमा चाहिँ राज्यले आफ्नो टोली त पठाइसकेको छ, तर अलि विकट ठाउँहरूमा यस्तो समाचार आउन थाल्यो भने राज्यले अझ अलिकति अझ ध्यान पुर्याउनु चाहिँ जरुरी छ।
यसलाई नियन्त्रण गर्न नसकिने चाहिँ होइन, डराइहाल्नु पर्ने चाहिँ होइन।
होइन, जरुर जरुर नियन्त्रण यसको हुन्छ र भइरहेछ, हुन पनि थालिरहेछ।
ओके, यस सँगसँगै अब म एउटा इन्ट्रेस्टिङ फेरि पनि अर्को रमाइलो कुरा यहाँलाई सुनाउँछु। हाम्रो देशबाट श्रमको लागि, कामकाजको लागि युनाइटेड अरब एमिरेट्समा जाने क्रम त बढ्दो छ, त्यो कुरा हामीले नकार्न पनि सकिँदैन र यसको बारेमा धेरै कुराहरू हामीले हाम्रै सोमा पनि धेरै कुरा गरेका थियौँ। अहिले चाहिँ अरब जाने कामदारहरूलाई एक्स्ट्रा कुनै पनि हिसाबको फी, भाडा, टिकटको पैसा यो जुन लिइन्थ्यो नि त्यो कुनै पनि नलाग्ने चाहिँ भएको छ।
सर यसमा म जोडिहालौँ र दर्शकहरूलाई एउटा कुरा यो के भनिहाल्यो भन्दाखेरि आज श्रममा सुरक्षा दिवस पनि हो र हाम्रो पटक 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 हाम्रो खाडी मुलुकमा जाने नेपालीहरू कामदारहरूले जहिले पनि यो सुरक्षाको अनुभूति गर्न नपाएको भन्ने समाचारहरू पटक पटक आउने हुनाले यो नयाँ यो जुन अहिले समाचार हामीले भर्खर भन्यो, सरकारले जुन भन्यो त्यो चाहिँ एकदमै महत्त्वपूर्ण छ। त्यसले एउटा कुरा के गर्छ भन्दाखेरि अब जुन कामदारहरू जानुहुन्छ उहाँको दस्तुरहरू, उहाँको हवाई टिकटदेखि लिएर दुनियाँ त्यहाँ पुगेपछि लाग्ने विभिन्न शुल्कहरू सबै एजेन्सीले तिर्छ, कामदार आफूले तिर्नु पर्दैन र सुरक्षाको जिम्मेवारी पनि एजेन्सीले लिन्छ, कम्पनीले लिन्छ। कामदारहरूलाई जुन अहिले दुःख झेल्नु परिरहेको थियो बिमा लगायत त्यो चाहिँ अहिले कामदारले लिनु पर्दैन।
एकदमै। र तथ्याङ्क अनुसार अहिले करेन्टली 3,60,000 वर्कर्सहरू त्यहाँ हुनुहुन्छ। र फेरि पनि अघि हामीले भन्यौँ, आजको what day it इजमा हामीले कुरा पनि गऱ्यौँ, कतिपयचोटि एकदम दुःखद घटना के छ भने कामदारहरू कामको लागि जाने तर फर्केर आउँदा बाकसमा आउने दुःखद घटनालाई त हामीले नकार्न पनि सकिँदैनौँ। त्यो कुराहरू धेरै नै आइसकेपछि अहिले चाहिँ कामदारको इन्सुरेन्स, कामदारको त्यो वर्कर्स कम्पन्सेसनदेखि लिएर कामदारको हरेक कुराहरूलाई चाहिँ इम्प्लोयर जसले काममा लगाउनुहुन्छ कम्पनीले नै आफूले सबै बेहोर्ने कुरा चाहिँ अब यो चाहिँ जो अरबमा जाँदै हुनुहुन्छ अरू कामको लागि उहाँहरूको लागि चाहिँ एउटा खुसीको कुरा,
र एकदम अर्को राम्रो महत्त्वपूर्ण कुरा के छ भने यदि कामदारले न्यायिक बाटो चुन्नु पर्यो भने जस्टिस सिस्टम त्यो पैसा पनि कम्पनीले तिर्नुपर्छ र त्यसको लागि चाहिँ कामदार आफूलाई चाहिँ नि त्यो पैसा तिर्नलाई बाध्य गराइने छैन। र अझ राम्रो कुरा के छ दर्शकवृन्द के भन्दाखेरि यदि कि कुनै कामदारले आफूले काम गरेको कम्पनीसँग उसले खुसी छैन र यदि उसलाई चाहिँ नि छोड्न मन लाग्यो भने उसले भ्यालिड रिजन दिनुपर्छ, सही कारण देखाउन सक्यो भने सरिता त्यो कामदारले त्यो कम्पनी छोडेर अर्को कम्पनीमा जोइन गर्न पनि पाउँछ। यो एकदमै राम्रो निर्णयहरू भएको छ, खुसीको खबर, एकदमै खुसीको खबर,
राम्रो कुरा एकदमै। र फेरि एकचोटि मैले के भन्न लागेँ भने कुनै कुरामा आफूलाई चित्त बुझेको छैन भने होला नहोला भन्नलाई हामी डराउनु भएन, किनकि हाम्रो स्वर आज नसुनेला भोलि अथवा पर्सि जरुर सुनिन्छ नै, जबसम्म हामी राइट बाटोमा छौँ। र समीर, अर्को एउटा कुरा मलाई एकदमै सेयर गर्न मन लागिहालेको जाँदा जाँदै चाहिँ बिहान बिहान आउने क्रममा आजकल सिकारु गाडीहरू बाटोमा मैले एकदमै धेरै देख्छु, चाहे त्यो स्कुटर होस्, चाहे त्यो दुई पाङ्ग्रे या चार पाङ्ग्रे होस्।
एकदमै हो, एकदमै एकदम महत्त्वपूर्ण,
कस्तो हुन्छ भने हामीहरूलाई जबसम्म त्यसमा एल अथवा लर्निङ अथवा सिकारुको स्टिकर राखिँदैन थाहा हुँदैन, उहाँहरू कता जानुहुन्छ हामीलाई थाहा हुँदैन।
एकदमै एकदमै
यो चाहिँ एउटा एकदम कृपया एकदम विनम्र रिक्वेस्ट छ, स्पेसली बिहानमा देखिने हुनाले सिकारु हुनुहुन्छ भने लर्निङ अथवा सिकारुको ट्याग चाहिँ लगाउनु होला।
हो,
सर्वसाधारणलाई बाँच्ने अधिकार छ, त्यो चाहिँ हामीले पाउनुपर्छ।
एकदमै अग्री गर्छु सरिता। र दर्शकहरूले पनि तपाईँहरूको परिवारमा अथवा तपाईँ आफै गाडी सिक्दै हुनुहुन्छ र बाटोमा गइरहनु भएको छ, कृपया त्यो एल प्लेट राख्नुहोस्, किनभने पछाडि आउने गाडीलाई थाहा हुँदैन कि तपाईँ बिस्तारै चलाइरहनु होला, उसले ओभरटेक गर्न खोज्दा अर्को विपरीत दिशामा आएको गाडीले हिर्काउला।
एकदमै।
त्यसले तपाईँले अर्कालाई असुरक्षित बनाइरहनु भएको छ तपाईँको गतिविधिले। आफू त हुनु नै हुन्छ नै, तर अर्कालाई पनि बनाइरहनु भएको छ। र यति भन्दै समय हुन लाग्छ र जाँदा जाँदै लास्ट कुरा, सडक विभागलाई अनुरोध, कृपया बाटो खाल्टो पुरा थाल्नुहोस्।
हो।
खाल्टोले गर्दा यो वर्षा सिजनमा मान्छे लडेर मर्ने सम्भावना बढिरहेको छ। त्यसले गर्दा कृपया कृपया यो ढक्कन, यो ढलमा ढक्कन हालिदिनुहोस्, यो पिच गर्ने ठाउँमा पिच गरिदिनुहोस्, यो यसै नछोड्नुहोस्, किन अब वर्षा अझ बढ्नेवाला छ। म मौसमको जानकार अलिकति भावनाले म भन्दैछु।
र समीर, साइकल राम्ररी चलाउनु। यहाँहरू पनि सबैजना कहाँनिर कुन चाहिँ पडल कत्रो ठुलो खाल्डो छ भन्ने थाहा छैन, एकदम होसियारीपूर्वक यो विडम्बना हो कि हामीले यहाँहरूलाई भनिराख्नु परेको छ होइन।
त्यही त
होपफुल्ली आगामी 5 वर्षमा हाम्रा सडकहरू सबै कालो पत्रे र खाल्डा रहित हुनेछन् भन्दै आजको लागि जाने बेला भइसकेको छ।
एकदम बेला भइसकेको छ र आज हाम्रा यी छलफलहरू यहाँलाई पनि रमाइलो लाग्यो होला अथवा गहन लाग्यो होला या विचाराधीन लाग्यो होला, तर त्यो गर्दै गर्नु होला। अहिले इङ्ग्लिसको समय भइसकेको छ। सरिता, तिमीबाट म बिदा लिएँ, यहाँ दर्शकबाट बिदा लिँदै प्रारम्भ दालाई इङ्ग्लिस न्युजमा स्वागत गर्दै यहाँहरूको दिन शुभ रहोस् भन्न चाहन्छु र भोलि फेरि भेटघाट हुनेछ।
हस् त, नमस्कार।
नमस्कार। Hi, thanks for watching us. Good Morning Nepal. Hope you liked us. Even if you didn't, you can tell us. Where can you tell us? By subscribing to Kantipur YouTube channel, where we are there. Send us comments, love us or hate us, but tell us.